यो के नाटक हो? यो नाटक बन्द गरिहाल्नुहोस् कृपया। यो हट्नुहोस् है तपाईँहरू। मैले यो भने, यो मेरो आदेश हो।
होइन, हिन्दूहरू त मान्छे होइन बाख्रा हो नि भनेर के चार खुट्टा टेकेर हिँड्ने, यो भाष्यमा फस्ने होइन। हामी सबै मिलेर पाथिभरा मुकुलको रक्षा गर्ने हो। त्यसको लागि म
घाम अथवा पानी अथवा जुन कुनै एउटा जातिको मात्रै हुँदैन कृपया। त्यो कुनै लिम्बूको मात्रै, राईको मात्रै, बाहुनको मात्रै भन्ने हुँदैन, त्यो सबैको साझा हो। घाम भनेको घाम हो, कसैले घाम भन्ला, कसैले सूर्य भन्ला, कसैले के भन्ला, फरक फरक नाममा ठाउँमा हुन्छ, तर घाम घाम नै हो। जस्तो पाथिभराको विषयमा एउटा यो इसाईका दलालहरूले, यी कुत्ताहरूले के भने लिम्बूको मात्रै हो पाथिभरा, लिम्बू तल बाटोमा मातेर सुतिरहेछ। हामीलाई राम्रोसँग थाहा छ। वार्षिक 3 देखि 4 लाख भक्तजन तीर्थालु जाने मध्येमा सबैभन्दा 98% बाहुन छेत्रीहरू जानुहुन्छ। हामीले त्यहाँको एक एक तथ्याङ्क राखेका छौँ। तर त्यो बेलामा तल सडकमा चाहिँ मातेर सुतेको लिम्बूको चाहिँ मुन्दुम स्थल, आध्यात्मिक स्थल भन्ने खालको यो जुन इसाईका मिसनरीहरूले बनाए आन्दोलन कमजोर बनाउनलाई, यो हामीले सुरुदेखि नै बोलिरहेर आएको। मैले एक वर्ष अगाडि नै हाम्रो चन्द्र सरलाई भनेको थिएँ, आन्दोलन बिग्रिसकेको छ, यो हामीले बचाउनुपर्छ। पछिल्लो समय हामी यहाँ जोडिएका छौँ, यहाँ हामी बोल्नै पर्ने, जोडिनै पर्ने स्थिति आएर चाहिँ हामीले बोले हो। नभए हामीलाई पनि उता पूर्वतिरकै सङ्घर्ष समितिलाई साथ दिएर अगाडि बढ्ने इच्छा थियो, तर त्यहाँ आङ्काजी जस्ता फटा